आदरणीय दर्शक, हामीले निरन्तर रूपमा हामी अपडेट गराइरहेका छौँ, गुनासा सुनिरहेका छौँ। छेउमा हामीले म्यामलाई देखिरहेका छौँ। म्याम नमस्कार,
नमस्कार सर, नमस्कार।
यहाँको पुरा परिचय?
मेरो नाम हेमन्ती सिंह, म शिक्षक महासङ्घको राष्ट्रिय सदस्य हो। म दार्चुला जिल्लाबाट प्रतिनिधित्व गरेको छु।
ए, दार्चुला जिल्लाबाट।
हजुर हजुर हजुर।
आज कस्तो भइरहेको छ? 4 दिनको सडक बसाइ कस्तो भइरहेको छ?
अब सडक बसाइ त के राम्रो हुन्थ्यो होइन, बाध्यता हो, सरकारले हामीलाई यो बाध्यता गराएको हो होइन। हाम्रा माग मुद्दाहरूलाई चाहिँ जहिले पनि वार्तामा ल्याउने, सरकारले वार्ता गर्ने, वार्ता गरेर फेरि त्यहाँ अभिलेखमा राख्ने, त्यसपछि कार्यान्वयन कहिल्यै नगर्ने, हामीलाई रोडमा ल्याउन बाध्यता गर्ने, पटक पटक दुःख दिने। शिक्षा क्षेत्रमा लगानी छैन, शिक्षा क्षेत्रमा लगानी गर भन्दा पनि कति पनि लगानी गर्न अटेर गर्ने, अनि शिक्षा क्षेत्रमा शैक्षिक क्षति भयो भन्ने, शैक्षिक उपलब्धि भएन भन्ने, त्यहाँ कुनै व्यवस्थापन सरकारले गरेन भने, कुनै शैक्षिक व्यवस्थापन गरेन, विद्यार्थीको लागि गरेन, पुस्तकालयहरू गरेन, त्यहाँ शिक्षामा गुणस्तरीययुक्त शिक्षाहरू गरेन भने त्यो एकल प्रयासबाट, शिक्षकको एकल प्रयासबाट गरिएको यो शिक्षाको शैक्षिक उपलब्धि शिक्षकले कहाँसम्म थेग्न सक्छ, जहाँसम्म शिक्षकले गर्न सक्छ त्यहाँसम्म गरेको छ। म यो सरकारलाई के भन्न चाहन्छु भने यो माइतीघर मण्डलामा हामी 75 सालमा पनि आयौँ, अनि 78मा पनि आयौँ, अनि फेरि 80मा पनि आयो। 80मा हामीलाई सरकारले यस्तो धोका हामीलाई दिएको छ। हामीलाई के भनेको छ सरकारले भने तपाईँहरूका माग मुद्दा हामी एक वर्षभित्रमा सबै कार्यान्वयन गर्छौँ भनेर हामीसँग भनेको, प्रतिबद्धता गरेको उहाँले। तर आजसम्म पनि यत्रो वर्ष जाँदा पनि उहाँले कुनै सुनवाई गरेन। जुन देशमा शिक्षामा लगानी हुँदैन, स्वास्थ्यमा लगानी हुँदैन, त्यो देशको समृद्धि कसरी हुन्छ? म यहाँको सरकारलाई यहाँहरूको मिडियामा, लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, जब चाहिँ शिक्षामा लगानी हुन्छ तब चाहिँ त्यहाँ गुणस्तर हुन्छ। शिक्षामा राम्रो जनशक्ति आउँदै आउँदैन। राम्रो जनशक्ति नआउनुको कारण पनि एउटा छ, त्यसमा चाहिँ आकर्षक सुविधाहरू छैन, निजामती सरह कुनै व्यवस्थापन छैन, कुनै अस्पतालको व्यवस्था छैन। अनि हाम्रो यो सुनिहाल्नुभयो, यहाँ बाल शिक्षक मित्र साथीहरूले भनिहाल्नुभयो, एउटा श्रमिक बाल श्रमिक शोषण, श्रम शोषण गरेको छ के, श्रम शोषण गरेर उहाँले घरमा बस्ने कि विद्यालयमा जाने कि, अनि तपाईँको एउटा साना बालबालिका, एउटा घरमा सानो बच्चालाई एउटा कन्ट्रोल गर्नलाई त कति समस्या हुन्छ। उहाँको पटक पटक भनेका छौँ हामीले चाहिँ उहाँलाई विद्यालय संरचनाभित्र ल्याउनुहोस्, अनि उहाँको चाहिँ यो सबैको माग मुद्दा सम्बोधन गर्नु भनेको छौँ र सुन्दै सुन्दैन। अब चाहिँ हामी के गर्छौँ भने हाम्रा यी विद्यालय बाल विकास, विद्यालय कर्मचारी, थायी स्थायीका सम्पूर्ण मागहरू यदि सरकारले सुन्दैन भने हामी यो रोडबाट जानेवाला पनि छैनौँ। आजसम्म शान्तिपूर्ण आन्दोलन गरेका छौँ। अब एक दुई दिनपछि हामी यो आन्दोलन आक्रामक तरिकाले अगाडि बढाउने हाम्रो योजना पनि छ र त्यसै कारण हामी अगाडि प्रस्तुत हुन जान्छौँ।
तपाईँहरूको यो आन्दोलन एकदम शान्तिपूर्वक भइरहेको छ, हामीले देखिरहेका छौँ। र अन्त्यमा तपाईँहरू जस्तै आमाले जन्माएका छोराछोरी हुन् तीहरू पनि आज एउटा गुरुआमाको, एउटा शिक्षिकाको कुरा नसुन्ने कस्ता चाहिँ संस्कार पाएर त्यहाँ पुगे, हामीलाई पनि विडम्बना आश्चर्यजनक लाग्छ। र अन्त्यमा तपाईँको यति बेला चाहिँ तपाईँ जस्तै महिला विद्या भट्टराई यो देशले शिक्षा मन्त्री पाएको छ। तपाईँहरू शिक्षाकै मागहरू उजागर गर्नका लागि यो सडकमा खाना, भोक, तिर्खा, पानी, घाम नभनिकन, यो हावा पानी केही नभन्न आज 4 दिनसम्म चाहिँ सडकमा निरन्तर रूपमा बस्नुभएको छ। यहाँबाट शिक्षा मन्त्रीलाई तपाईँको के सल्लाह, सुझाव, प्रश्न के छ? यहाँबाट एउटा महिला भएको नाताले उहाँले चाहिँ केही कुरा उहाँ त्यो परिवर्तन गर्ने ठाउँमा हुनुहुन्छ शिक्षा मन्त्री, उहाँले सकेपछि चाहिँ पहल गर्ने ठाउँमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई एउटा महिला भएकै कारणबाट त सबभन्दा पहिले उहाँलाई म एउटा सुझाव दिन चाहन्छु। महिलाले गरेको काम चाहिँ स्पष्ट र स्पष्टता हुनुपर्छ, त्यो व्यथा बुझ्ने खालको हुनुपर्छ, पीडा बुझ्ने खालको हुनुपर्छ। मलाई लाग्छ शिक्षा मन्त्री विद्या भट्टराईज्यू अलिकति हाम्रो मागमा चाहिँ लचिलो हुनुहुन्छ, हामीले महसुस गरेका छौँ। योभन्दाको पञ्चीकरणको कार्यक्रममा पनि उहाँसँग भेट गर्दा पनि त उहाँलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो सरकारलाई तपाईँ झुकाउनुहोस्, जसरी पनि यो हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गर्नुहोस्, तपाईँ चाहिँ एउटा धन्यवादको पात्र बन्नुहोस्, एउटा महिला भएकै कारणबाट तपाईँ सफलतामा पुग्नुहोस्। हामी ती सरकार मार्फत तपाईँले शुभकामना पनि दिन चाहन्छौँ र धन्यवाद पनि दिन्छौँ। यदि तपाईँले हाम्रा यो माग मुद्दाहरू अगाडि बढाउनु भयो भने महिलाको एउटा उच्च सम्मान पनि।
हुन्छ भनेर उहाँलाई म सन्देश दिन चाहन्छु। दोस्रो कुरा, हामी शिक्षक, नेपाली शिक्षकहरू जब चाहिँ एउटा सानो अबोध बाल बालिकादेखि लिएर यदि ठुलो डिग्रीसम्मको शिक्षा हासिल गराउँदा उहाँहरू जति पनि अहिले मान्यजी हुनुहुन्छ, हाम्रो निजामती कर्मचारी उच्च ओहदाका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले चाहिँ तल्लो पदमा छँदा उहाँहरूले बुझ्ने, त्यो पोस्टमा जाँदाखेरि शिक्षकको कुनै व्यथा नै नहेर्ने, कुनै समस्या नै नहेर्ने, उहाँहरूको तलब पनि 4-4 5-5 महिनामा तलब खाइरहेछ, उनीहरूको पनि बालबच्चा छ, उनीहरूको पनि घरको खर्च चलाउनु पर्ला। सरकारलाई कति पटक पटक भनेका छौँ हामीले मन्थली तलबको व्यवस्था गर्नुहोस् भनेर, टेर पुच्छर लाउँदैन। त्यो यो विडम्बना छ यो देशको, जहाँ चाहिँ शिक्षामा लगानी हुँदैन, स्वास्थ्यमा लगानी हुँदैन भने त्यो देशमा कुनै किसिमको पनि विकास हुन सक्दैन। साँच्चीकै म चुनौतीका साथ भन्न चाहन्छु भने, यो सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु कि यदि तपाईँहरू हाम्रो माग मुद्दालाई सम्बोधन गर्नुहुन्न भने तपाईँको कुनै गणतन्त्र लोकतन्त्रको हामीलाई वास्ता छैन। हामी यसको चाहिँ भण्डाफोरले अगाडि बढ्नेछौँ र तपाईँको लोकतन्त्रलाई पनि धरापमा पार्नेछौँ भन्ने पनि चुनौती दिन चाहन्छु। यसैबाट
तपाईँले सरकारलाई चुनौती दिँदै गर्दा र अबको हाम्रो आन्दोलन आक्रामक हुन्छ भन्दै गर्दा यसपालि तपाईँहरू शिक्षा ऐन नलिकन आफ्नो विद्यालय फर्किनुहुन्न, यसको मतलब है त?
हाम्रो शिक्षक महासङ्घको नारा छ, के जितिन्छ के बितिन्छ।
भनेपछि यसपालि जसरी पनि ऐन लिएर जानुहुन्छ, विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
एकदम विश्वस्त छ, हामी विश्वस्त छौँ, यहीँ बस्छौँ। जति उहाँले 1 महिना राख्नुहुन्छ, 2 महिना राख्नुहुन्छ, कति राख्नुहुन्छ, हामी शिक्षक साथीहरू यही रोडमा यही सडकमै हुन्छौँ। तर यो परिस्थितिभन्दा बेग्लै परिस्थितिमा आउनेछौँ भन्न चाहन्छु सर।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि एकदम धन्यवाद छ। यो सञ्चार माध्यमबाट हाम्रा पीडा वेदना सबै ठाउँमा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने आशा पनि राखेका छु। धन्यवाद सर।